Life start, hello, what's up? कोही पनि आउनु भएको छैन हाम्रो लाइभमा। हेलो सबैजनालाई नमस्ते, this is me Himesh Pant. Okay, 13 जनाले हेरिराख्नु भएको छ। मैले चाहिँ भनेको थिएँ यो येशूको नाममा म लाइभ आउँदैछु भनेर भनेको थिएँ। कतिले भन्नुभयो कि तँ चाहिँ क्रिस्चियन होस् कि के हो, यदि तैँले यही कुरा चाहिँ कमेडी च्याम्पियन भन्दा अगाडि भनिदिएको भए कमेडी च्याम्पियन जित्ने थिएनस् रे। मैले मजाक गरेको हो। येशूको नाममा भन्ने अहिले चलिरहेछ त मैले त्यो युज गरेँ होइन। म कसरी क्रिस्चियन हुन सक्छु, I am Hindu होइन। कुरो त्यो हो, त्यसमा गलत नसोच्नु होला होइन। तर अब धर्मको कुरालाई लिएर कुरा गर्दाखेरि चाहिँ मेरो धारणा के छ भने यदि कुनै धर्ममाथि भएको व्यतिथि नराम्रो पक्षको विरोध गर्न पाउनुपर्छ, चाहे त्यो क्रिस्चियन होस् चाहे हिन्दू होस्, नराम्रो पक्षको विरोध गर्नुपर्छ होइन। त्यो मैले विरोध गरेको छु। जुन अब त्यो के के थियो नि, के के अरे त्यो सान्तारावाला अल्लाह के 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 भनेर चाहिँ होइन, त्यो खासमा रोग निको हुँदैन। यसको विरोध पहिला पनि गरे हो, अहिले पनि गरे हो होइन। कुरो त्यस्तो छ। तपाईँहरूले के लागेको छ भन्नुहोस्। अस्ट्रेलियाबाट सम्झेको छ है मित्र अरे प्रेमजीले त्यसो भन्नुभएको छ। Hello man, what's up, thank you so much. अब के अर्छ केटोले सुदीप बोझ, अब के गर्छ होइन, जे पनि गर्छु म। म कमेन्ट पढिराखेको छु। हा 25 लाख खोइ जाम पार्टी गर्न रे। ए पार्टी गर्ने हो होइन, यसमा केही छैन, पार्टी गर्ने नै हो, तर लकडाउन पछि होइन। 219 जनाले हेरिराख्नु भएको छ, हेर्दै गर्नु होला होइन। के के मन लाग्छ, मनमा लागेको कुरा भन्नु होला। सायद तपाईँको होइन मेरो यो लास्ट लाइभ पनि हुनसक्छ होइन। त्यसपछि म लाइभ नआउनु पनि सक्छु, आउनु पनि सक्छु। ओके, लभ फ्रम झापा भन्नुभएको छ, thank you so much झापामा आउन सो गर्नको लागि।
यस्तो भएको छ क्या।
मलेसियादेखि हेर्दैछु हो ब्रो भन्नुभएको छ प्रेम झाँक्री मगर्जीले। ओहो, झाँक्रीको विश्वास चाहिँ गर्दिनँ है म सर, नरिसाउनु होला। तर I'm watching from Dubai रे। ओहो, धेरै कन्ट्रीबाट हेरिराख्नु भएको छ है, मलाई खुसी लाग्यो जे होस्। I like यो कमेडी रे Binita Paudel, thank you so much Binitaji. ए त्यसपछि धेरै साथीहरूले हेरिराख्नु भएको छ। म भक्तपुरदेखि भन्नुभएको छ महेन्द्र ढकालजीले, ठिक छ, भक्तपुरबाट हेरिराख्नु भएको छ, खुसी लाग्यो होइन। वर्ल्ड टुर चाहिँ के भयो अरे ए भन्नुभएको छ होइन प्रत्युषजीले। अब वर्ल्ड टुर त जाने हो सर, जाने हो, तर होइन वर्ल्ड टुर जानको लागि चाहिँ त्यो भिसा लाग्नु पर्यो, त्यसको लागि भिसा अप्लाई गर्नु पर्यो, जुन चाहिँ अप्लाई भइसकेको छ, तर लकडाउनले गर्दाखेरि तनावमा भयो के सर, जान पाइएन के वर्ल्ड टुर। तर जाने चाहिँ जाने हो, यसमा दुई मत छैन। यदि विदेशमा हुनुहुन्छ भने तयार भएर बस्नु होला, हामी हँसाउनको लागि एक्साइटेड छौँ, आउनेछौँ, हँसाउनेछौँ होइन, त्यसमा चाहिँ केही दुविधा छैन। मिसिङ हिमेश दाईको इङ्ग्लिस रे। Bro, I don't miss my English bro होइन। I am too much excited for world tour, but अब म इङ्ग्लिस बोल्दिनँ है, तपाईँ मिक्स गरिराख्नु, कहिलेकाहीँ बोलाउँला। दर्शन दाई भन्नुभएको छ, दिवङ्कर अर्यालजीले, दर्शन म्यान दाई कमेडी च्याम्पियनको स्टेजमा चढ्दा कतिको डर लाग्दो रहेछ भन्नुभएको छ सक्षमजीले भन्नुभएको छ होइन। अब एकदमै डर त लाग्दैन होइन, डर लाग्दैन किनकि हाम्रो एक्सपिरियन्स थियो नि त। हामीले कमेडी सर्कलमा चाहिँ 1.5 इयर चाहिँ स्ट्यान्डअप कमेडी गरेको थियौँ, त्यही भएर डर लागेन होइन। यसमा चाहिँ कुरो त्यो हो। अनि त्यसपछि सञ्जय मेसी दुवाडीजी भन्नुहुन्छ, bro you are favourite one comedian Jiten style दिनु न एउटा रे होइन। पुरै जिटेन स्टाइलमा पनि दिन्छु है म। कतिजनाले हेरिराख्नु भएको छ होइन। यदि तपाईँलाई जिटेन मनपर्छ भने चाहिँ thank you so much भन्न चाहन्छु क्या म होइन। पुरै 700 जनाले हेरिराख्नु भएको छ, खुसी लाग्यो होइन। 700 जना भने त पुरै धेरै हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। पुरै खुसी लागिरहेको छ मलाई होइन।
टु मच एक्साइटेड भन्नुभएको छ होइन, एकदम एक्साइटेड छु कि म होइन, लाइफमा पनि एक्साइटेड होइन, लाइफ आउनु पनि एक्साइटेड भइरहेको छु होइन, ओल्ड टुर गर्नु पनि एक्साइटेड भइरहेको छु कि। I'm watching from hashtag भन्नुभएको छ, ओहो ह्यासट्याग भन्ने पनि लोकेसन हुन्छ। I'm watching from hashtag रे, oh my god. Comedy king second generation रे Subhash Paudel, thank you so much. Second generation भन्दा पनि हामीलाई चाहिँ फोर्थ जेनेरेसन भनेर चाहिँ अलरेडी भनिसक्नु भएको छ होइन। यहाँ हामीभन्दा अगाडि थुप्रै जेनेरेसन हुनुहुँदो रहेछ, मलाई थाहा थिएन रहेछ होइन। How about corona रे, कोरोनाले गर्दाखेरि नै एकदमै लकडाउनमा बस्नु परेको अवस्था छ होइन। तपाईँहरूको स्थिति के छ? म त घरबाट बाहिर ननिस्केको 7 दिन भयो हेर्नुहोस् होइन। खानासाना त खाइरहेको छु, अब आर्थिक सङ्कट पनि आउन सक्छ, त्यसको लागि चाहिँ म हजुरहरूलाई सम्झौँला है। आर्थिक सङ्कट पऱ्यो भने हजुरहरूले मलाई सहयोग गर्नुपर्ने हुनसक्छ, कुरो त्यो छ होइन। त्यसपछि के छ ब्रो? खोइ मैले के छ ब्रो, चस्मा कति नम्बरको हो? त्यसै चस्मा लगाएको कि प्रब्लम भएर सरोज ढुङ्गाना? यो चाहिँ प्रब्लम भएर होइन, यसै लगाएको हो म होइन। मलाई चाहिँ सबैले खलासी जस्तो खलासी जस्तो भन्न थाले क्या होइन। हुन त अब खलासी जस्तो त देखिन्छु भए पनि होइन, अलिकति नदेखिउ न त भनेर चाहिँ चस्मा लगाइदिएको मैले सरकार होइन। कुरो त्यस्तो हो। हामीलाई 800 भन्दा माथिले हेरिराख्नु भएको छ, खुसी लाग्यो। यदि तपाईँहरूले हेरिराख्नु भएको छ, मेरो कमेडी मनपर्छ भन्ने तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला होइन। अरू अडियन्स हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ जसले चाहिँ मलाई कमेडी च्याम्पियन जिताउनु भयो, उहाँहरू माझ पुर्याइदिनु होला यो भिडियो होइन। तपाईँहरूलाई thank you so much for joining my live video. यो हो नि कमेडी bro Rajkumar Shrestha, thank you so much man. Himesh Pantji आरामै हुनुहुन्छ, हरिप्रसादजीले भन्नुभएको छ एकदमै आरामै छु, हजुरको खबर के छ? लकडाउनको अवस्थामा तपाईँको दिनहरू कसरी बित्दैछ कमेन्ट गर्नुहोस्। त्यसपछि मिस you भन्नुभएको छ सुनिल पाण्डेजीले, मिस you man. मैले जति पनि कमेन्ट पढिरहेको छु हजुरहरूले पनि यो लाइभ भिडियो सेयर गर्नु होला है। त्यसपछि हेल्थ मिनिस्टरलाई नै दिनु पर्यो र शर्मा नारायण, हेल्थ मिनिस्टरलाई मैले दिएको दिएछु कि हेल्थ मिनिस्टरले जति पनि काम गर्नु पर्थ्यो त्यो काम गरिराख्नु भएको जस्तो मलाई लाग्दैन होइन। त्यो कुरा हजुरहरूले पनि उठाउनु पर्छ, मैले त उठाइराखेकै छु होइन। केपी बाको भोइस ब्रो रे, अब केपी बाको भोइस त मैले निकालेको निकालेको छु होइन। मलाई त्यस्तो एक्ज्याक्टली बनाउनु त आउँदैन, तर पनि उहाँको भोइस कस्तो हुन्छ भन्दा
कुरो के छ भने गर्छ, नेपाली हो नि, चान्स पाए कि गर्छ। कोरोनाले चान्स पाए, कोरोनाले गर्यो। के गर्यो भन्दाखेरि संसारभरि फैलिने काम गर्यो। यो कोरोना भन्ने कुरो गैडा छ नि, गैडा, गैडाको चाहिँ ठ्याक्कै अपोजिट कुरो रहेछ। गैडा नेपालमा चर्चा छ, कोरोना देशभरि चर्चा छ। अहिले यो कोरोना मात्र नभएर एउटा हत्ता हो कि के हत्ता हो कि हत्ता भन्ने भाइरस आएको छ अरे, ठिक छ, त्यो चाहिँ कुन देशबाट आयो थाहा छैन। यदि नेपालबाट निस्किने भाइरस हो भने हत्ता हुँदैन, बात्ता भाइरस आयो भने नेपालबाट निस्केको हुन्छ। तपाईँहरू बुझ्नुहुन्छ, बुझ्नुहोस्।
यसरी बोल्नुहुन्छ होला सायद, I don't know है, मैले जस्ट ट्राई मात्र गरेको है। Hello Himesh Pantji, how are you भन्नुभएको छ विज्ञान थापाजीले। I'm fine man. हामीलाई 900 जनाले, 900 भन्दा माथिले हेरिराख्नु भएको छ, एकदमै खुसी भएँ म, एकदम अडियन्स बढिरहेछ। कपाल चाहिँ हो भन्नुभएको छ, कपाल त कपालै हो होइन, कपाल के गर्नु, यो कुकुरको पुच्छर जस्तो कपाल लिएर हिँड्नु परेछ सर होइन, चेन्ज गरौँला केही छैन। विशाल गौतमको बारेमा जाओस् न भन्नुभएको छ। Vishal Gautam is very good stand up comedian, he is not, अहिले त स्ट्यान्डअप कमेडियन पनि होइन रे, भ्लगर रे होइन। अहिले त भ्लगर पनि छोडेर अहिले ऊ चाहिँ टिकटकतिर लागेको छ, टिकटक सेलिब्रेटी भन्न म रुचाउँछु उसलाई अब चाहिँ होइन, अरू त के जानु त्यस्तै हो। Vishal Gautam is the TikTok celebrity right now. Himesh भाइ पाल्पा आऊ, सञ्जय सँगै बसौँला भन्नुभएको छ सुभाष पौडेलजीले, एकदमै पाल्पा आउँला केही छैन। अहिले हामीलाई 1.2 केले राख्नु भएको छ, एकदमै खुसी लाग्यो मलाई, एकदमै धेरै अडियन्स हो मेरो लागि, किनकि हामीले लगभग 1200 जनाको अगाडि पर्फर्म गरेको छैनौँ होला सायद स्ट्यान्डअप कमेडी पनि होइन। एउटा लोकगीत गाउनुको कोरोनाको बारेमा हँसाउन अलिकति टङ्क नेउपानेतिर म कोरोनाको बारेमा लोकगीत मैले के गाउन सक्छु, मलाई लोकगीत त्यस्तो धेरै आउँदैन गाउन त होइन, आउँदैन, त्यो भएर I'm so sorry होइन, मैले गाउन सकिनँ, I'm so sorry. Oh my god, 1.4 केले हेरिराख्नु भएको छ।
You are number one comedian bro, so यो ट्यालेन्ट सुनिल पाण्डे, मैले ट्यालेन्ट देखाएँ होइन, त्यही भएर कमेडी च्याम्पियनको विनर हुन पनि सफल भएँ। हजुरहरूले मन पराइदिनु भयो मेरो ट्यालेन्ट, त्यसको लागि thank you so much, keep loving, keep supporting. दाइ चस्मा मन पर्यो हौ मलाई त, बसन्ते सरकारले त्यसो भन्नुभएको छ, सरकार यो चस्मा मन परेको भए म हजुरलाई दिन पनि तयार छु, यहाँबाट दिन मिलेन तपाईँ मलाई कन्ट्याक्ट गरेर आउनु होला है त। Where are you from bro रे? म चाहिँ काठमाडौँबाट छु, काठमाडौँ कलङ्कीबाट हजुरहरू सामु चाहिँ लाइभ आइराखेको छु। ब्रो एउटा दोहोरी जाओस् न रे किरण खत्री होइन, पुरै दोहोरी भन्दा पनि मैले चाहिँ पुरै ऱ्याप हान्ने गरेको छु कि होइन। म चिटर हो भने त तपाईँहरूले बुझ्नुहुन्छ होइन, ऱ्याप हान्नु भन्नुभयो भने ऱ्याप त हानिदिन्छु म होइन, तर यो लोक दोहोरी चाहिँ नभनिदिनु के पुरै होइन, म हान्नै सक्दिनँ क्या होइन। ठिक छ, तपाईँहरू चाहनुहुन्छ भने म ऱ्याप हान्न तयार छु है गाइज। ऱ्याप सुन्नुहुन्छ? ओके। कति रकम घुस, यो चाहिँ डिस टु पोलिटिकल लिडर नेताहरूलाई, म जहिले पनि डिस हानेर हुन्छु नेताहरूलाई चाहिँ म होइन, किनकि त्यस्तै म त्यस्तै मान्छे हो नि त। कति रकम घुसखोरी खाए सुलुक सुलुक, आज पनि त्यही नियतले हेर्छन् पुलुक पुलुक, गरिबीको चपेटामा धकेल्दैछन् मुलुक, मुलुकमाथि स्वार्थीपनको जालो फाले लुकी, देखावटी भाषणद्वारा माइक फुकी फुकी, जनताका घरमा बल्छ आज पनि टुकी, देश बन्दैन टेलिभिजनमा नेतालाई थुकी, उठ जाग उन्नतिको बाटो लाग, भ्रष्टाचारीको बाटो नाग, मौका ढुकी ढुकी, सत्यताको युद्धमा हुन कुनै चरण, निडरताका हस्ते लिन्छन् दुश्मनका पराण, जङ्गबहादुर इतिहासका अटल उदाहरण, इतिहासको निडर हस्ती जङ्गबहादुर राणा हो, आजकलका नेताहरू जथाभावी छाडा भो, पृष्ठभूमि गुन्डागर्दी जनताप्रति साँडा भो, जङ्गबहादुर सगरमाथा नेता खुइलेको डाँडा भो, फुल बिच काँडा अनि भिखारीको भाँडा भो, जनता बिच अमन चयन नेपालबाट टाढा भो। नेताहरूको विद्रोहमा जनता नै ढाल किन, युद्ध विराम भनी भनी सङ्कटताको काल किन, मुसारा बिरालोको पोलिटिक्समा चाल किन, सहुलियतको नारा ठोक्दै महँगीको दाल किन, कुकुरले चाहिँ हड्डीमा ठिक राल किन, आफ्नो मुहार फेरिकन देशको विकराल किन। जनतालाई लाटो देख्छस् आफूलाई बाटो, गरिबको रगत चुस्दै बढाउँदैछस् गाँठो, कुकुर मुख्य नेताहरूको ढुकुर खाने बाटो, जनताले भात दिएथे थाल्छु म चाटो, कति घिचोस् घिच अहिले तेरा बोको काटो। सुतिरहने मुतिरहने पैसा पाए थुतिरहने, तीन नेत्र देखाएर गरिब किसान लुटिरहने, महँगीको तातो तेलमा जनतालाई भुटिरहने, नेताहरू फुटिरहने, गुन्डालाई काखी चाप्दै जनतालाई कुटिरहने, दुःख लागे दुःख नेपाली नेताहरूको कस्तो हो यो मुख, भाषण मात्र रटटट तर्क सब झुट, नेपाली जनता अब उठ फटटट जुट, नेतामाथि टुट देशद्रोहीलाई कुट दिनु हुन छुट, नत्र यिनले गर्नेछन् भटटट ब्रह्म लुट। यो म्यान कस्तो लाग्यो ऱ्याप होइन? त्यसपछि भन्नुभएको छ देश शोकमा डुबेको बेला के हो के कमेडीले यो अश्लील शब्द बोल्नु भएको छ होइन। तपाईँलाई चाहिँ मैले भेटेको भए यहीँबाट कट्टा हान्न सक्थेँ ब्रो होइन। अश्लील शब्द नबोल्नु होला के होइन। तपाईँ देश डुबेको छ भन्दै होइन नराम्रो शब्द बोल्नु कतिको जायज हो? मलाई त जायज हो जस्तो लाग्दैन होइन। अलिकति चाहिँ हामी चाहिँ अलिकति रेस्पोन्सिबल हुनै पर्छ होइन। मुख छाड्ने कुरो नगरौँ, किनकि मुख छाड्न मैले छोडिसकेँ होइन, नत्र मैले पनि मुख छाडिदिन्थेँ तपाईँलाई, विचार गरौँ। त्यसपछि 1.6K ले हेरिराख्नु भएको छ, thank you so much. त्यसपछि ब्रो केपी ओलीको जाओस् न भन्नुभएको छ, भर्खरै गएको हो केपी ओलीको होइन, नो प्रब्लम। त्यसपछि हेलो भन्नुभएको छ, उहाँको नाम जुन चाहिँ Korean I don't know Korean Japanese कुन ल्याङ्ग्वेजमा छ, म उहाँलाई चिन्छु सायद, हाई। त्यसपछि दाइ टिकटकको डिस हान्नु पर्यो रे विशाल पोखरेल। टिकटकको डिस मैले टिकटकमा स्ट्यान्डअप कमेडी गरेको छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है त। हजुरहरूले गएर हेर्न सक्नुहुन्छ, नो प्रब्लम होइन। त्यसपछि हेलो नमस्ते टाउको हल्लाए बुझिनँ है मैले। कमेडी भन्दा ऱ्यापतिर लागि हुन्छ एलन गुरुङले भन्नुभएको छ, ठिक छ, ऱ्यापमा पनि लाग्ने हो, तर कमेडीमा चाहिँ अझै पनि केही गरौँ होइन, केही परिवर्तन लिएर आउँ, त्यसपछि ऱ्यापमा पनि जाने नै हो, ऱ्याप गर्ने नै हो। तपाईँहरूले मन पराइदिनु हुन्छ, अहिलेसम्म मन पराउनु भएको छ, म सकेसम्म बेस्ट दिने कोसिस गर्नेछु कमेडीमा पनि, इभन ऱ्यापमा पनि। ओके, यति पत्तर पत्तर बोल्ने कन्फिडेन्स कहाँबाट आउँछ के र अपूर्व क्षितिज सिंह म्यान कहाँबाट आउँछ यो होइन? जति अडियन्सले हेर्दै जानुहुन्छ त्यति कन्फिडेन्स आउँदो रहेछ। तिमी पनि एकपल्ट चेक गर फेसबुक लाइभ आएर होइन, तिमी र म सँगै सो गर्नुपर्छ। तिमी पनि सक्छौ भने ऱ्याप निकाल, सक्दैन भने दोहोरी गाएर बस्छ, त्यही भन्न चाहन्छु।
विज्ञानजीले भन्नुहुन्छ डोरेस खतिवडाको स्ट्यान्डअप कमेडीको क्यारिकेचर गरिदिनुहोस् न। अब मलाई आउँदैन डोरेस खतिवडाको, मलाई मिमिक्री गर्न आउँदैन होइन, कसलाई आउँछ उहाँले बनाउनु होला। तर अहिले हामीलाई 1.7K ले हेरिराख्नु भएको छ। Thank you so much for watching my live video. Free style हो कि के हो दाई भन्नुभएको छ, बवाल भन्नुभएको छ सुमन कोइरालेजीले, thank you so much. Rakesh Rimal good rap भन्नुहुन्छ, thank you so much, thank you. म अलिकति ढिला भयो जस्तो चाहिँ यो कमेन्ट पढ्नेमा होइन। गुड ब्रो रे, thank you so much. खै कमेन्ट पढेको ब्रदर आशिष त्रिवेदी, म कमेन्ट पढिरहेको छु होइन, तर लाइभ भिडियो सेयर गरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस् होइन। भीमसेन खनालजीले भन्नुहुन्छ तिम्रो प्रेमिकाको नाम के हो बताऊ आज रे। मेरो प्रेमिकाको नाम तपाईँलाई किन चाहियो सर? होइन, मेरो प्रेमिकाको नाम, अब प्रेमिका नै छैन त कसरी नाम भन्न मिल्छ यार, तपाईँ त्यस्तो कुरा नगर्नु न होइन। खै कमेन्ट पढेको ब्रदर पढिरहेको छु सरकार। त्यसो हेलो दाई ब्रो वाट्सअप, एउटा ऱ्याप जाओस् न दाइ। उहाँ चाहिँ अलिकति ढिला आउनु भएछ, भर्खरै मैले ऱ्याप हानी, एकदमै लामो ऱ्याप थियो त्यो चाहिँ होइन। यदि अब तपाईँ सुन्न चाहनुहुन्छ भने अर्को एउटा लाइन पनि हान्न चाहन्छु है त म ऱ्याप। भोट हाली पठाएको प्रतिनिधि चुनेर बेरोजगारी बढिरहेछ अरू के नै हुने र, लाखौँ जनता विदेश गए अनेक सपना बुनेर, टाउको दुख्छ आजकल त यिनको भाषण सुनेर, आफ्नै देशमा बसिरहेछु गरिबीले थुनेर, असुरक्षित यात्रा गर्छु गाडीमा झुन्डेर, मेरो हातमा ठेला उठ्दा तिमीलाई मर्नु परोस् बुढा पुरै शरीर सुन्नेर। यो म्यान चस्मा दामी छ भन्नुभएको छ राजकुमार दिरे, thank you so much राजकुमारजी। त्यसपछि किन एक्सेप्ट नगर्नु भएको फ्रेन्ड रिक्वेस्ट भन्नुभएको छ सुजाताजीले। ठिक छ, मेसेज गर्नु होला, म हेरेर तपाईँलाई चाहिँ एक्सेप्ट गर्नेछु। यदि मैले मेसेज देखेँ भने मेसेज मैले देख्नै पर्छ त्यसको लागि होइन। सुभाष पौडेल हिमेश पाल्पा आऊ है रे, हुन्छ पाल्पा आउँछु म, नो प्रब्लम होइन। पाल्पा आउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब देशभरि चाहिँ हामीले सो गर्नुपर्छ। तपाईँहरूले चाहिँ इभेन्ट अर्गनाइज गर्न सक्नुहुन्छ भने इभेन्ट अर्गनाइज पनि गरिदिनु होला होइन। पोलिटिक्स बाहेक अरू एरियाको कमेडी गर्नु पऱ्यो म यसले पनि अभियसली गर्छु होइन, अभियसली गर्छु। मैले आफ्नो स्ट्रेन्थ मात्रै युज गरेको थिएँ कमेडी च्याम्पियनमा, तर अब त्यो बाहेकको कमेडी मैले कमेडी सर्कलमा पनि गरेको हजुरहरूलाई थाहा छ, त्यो बाहेकको कमेडी पनि अभियसली गर्छु। त्यसपछि एउटा ऱ्याप सुनाइदिनु पऱ्यो ब्रो। ए हजुरहरूले होइन, हजुरहरू भर्खर आउनु भएको कि के हो मैले बुझिनँ होइन। ऱ्याप त मैले हानेको हानेको छु अघिदेखि होइन, कन्टिन्युसली हानिरहेको छु। अलिकति अगाडि गएर हेर्नुहोस् भर्खर आउनु भएको छ भने होइन। ब्रो वाट्सअप मस भन्नुभएको छ, you bro safe from corona रे अन्जल कोइरालाजीले त्यसो भन्नुभएको छ। तपाईँ पनि सेफ रहनु होला कोरोनाबाट बच्नको लागि। हजुरहरूले चाहिँ के गरिरहनु भएको छ त मलाई भन्नुहोस् है। हेयर अगाडि ब्राउन गरेको हो र कुल लुक्स भन्नुभएको छ एलिसाजीले, thank you so much एलिसाजी। यो कलर गरेको हो डिभाइन युनिसेक्स सलुनमा चाहिँ गएर मैले कपाल बनाएको हो होइन। एकदम राम्रो लागेको थियो त्यो दिन, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनुहोस् होइन। 25 लाख पाउनु भयो त भन्नुहुन्छ, 25 लाख पाएको छैन है सरकार, पाएको छैन, तर मैले पाउँछु, यसमा म फुल कन्फिडेन्स छु। किन भन्दाखेरि हाम्रो अग्रिमेन्ट छ, हामीले पाउने कन्फर्म छ होइन, यसमा दुविधा छैन। कार आयो भने सँगै चाहिँ घुम्नुपर्छ हामी मिलेर। तर यो भिडियो चाहिँ सेयर गरिदिनु होला है, कुरो यहाँ छ। त्यसपछि कोरोनाबाट बच्नको लागि चाहिँ हजुरहरूले के गरिरहनु भएको छ भनिदिनुहोस् है त। मैले त के गरिरहेको छु भन्दाखेरि होइन, म चाहिँ घरबाट बाहिर निस्केको छैन। फर्स्ट अफ अल पहिलो कुरो त्यही नै हो, घरबाट बाहिर ननिस्किनु, गभर्मेन्टलाई सपोर्ट गर्नु, लकडाउनलाई सपोर्ट गर्नु नै ठुलो कुरा हो। यो नै एउटा चाहिँ एउटा देशभक्ति देखाएको हो मैले होइन। तपाईँ पनि देशभक्ति सक्नुहुन्छ भने देखाउनुहोस्, घरबाट बाहिर ननिस्केर देखाउनुहोस् क्या तपाईँ। च्यालेन्ज, तपाईँलाई च्यालेन्ज भयो यो चाहिँ होइन, पुरै च्यालेन्ज भयो। त्यसपछि अर्को कुरा त मैले बेला बेलामा हात धोइराखेको छु होइन। बेला बेलामा हात धुँदाखेरि के हुन्छ त, कीटाणु फैलिन पाउँदैन, तपाईँको शरीरभित्र पुग्न पाउँदैन, तपाईँ रोगबाट बच्नुहुन्छ, कुरो त्यहाँ छ होइन। त्यसपछि अरू अब सेनिटाइजर युज गर्न सक्नुहुन्छ होइन। अरूसँग कुरा गर्दाखेरि चाहिँ ग्याप मेन्टेन गर्नुहोस् क्या, 3-4 मिटरको ग्याप मेन्टेन गर्नुहोस् होइन। बाहिर निस्किँदाखेरि मास्क लगाउनुहोस् होइन। यही कुराहरूलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने हामी सजिलै बच्न सक्छौँ कोरोनाबाट होइन। तपाईँहरूलाई थाहा छ, मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ, मेसेज आइरहेको हुन्छ होइन फेसबुकतिर पुरा। अहिले त नचाहिँदो कुराहरू पनि आउनु थालेको छ क्या फेसबुकतिर, नचाहिँदो मेसेज आइरहेको हुन्छ होइन। Where did we meet first, हामी सबैभन्दा पहिला कहाँ भेटेका थियौँ भनेर आउँछ के होइन। मलाई पनि आयो जसको सुकै जसको स्ट्याटसमा हामी पहिला कहाँ भेटेका थियौँ रे, डोजरले खने ठाउँमा भेट्या होला नि त होइन। तपाईँ पनि बेरोजगार, म पनि बेरोजगार, भेट्ने त्यही त हो नि। डोजरले खने ठाउँ आनन्दले हामीले पहिलोचोटि भेट्या हो। धन्न यो कुरा चाहिँ, यो स्ट्याटस चाहिँ कोरोना सङ्क्रमित मान्छेले देखेन कि होइन। यदि देखायो भए के हुन्थ्यो होला, हामी पहिलोचोटि कहाँ भेट्यो होइन, तँसँग म लास्टचोटि चाहिँ भेट्न चाहन्छु भन्थ्यो होला क्या त्यो कोरोना लागेको मान्छेले पनि होइन। त्यसपछि भन्नुभएको छ कति हल्लेर बोल्या भन्नुभएको छ सञ्जयजीले, हल्लेर अब यस्तै हो सर होइन, ऱ्यापमा इन्ट्रेस्ट भएको मान्छेहरू हल्लिन्छ भन्छन्, सायद त्यही भएर होला होइन। त्यसपछि हेलो ब्रो भन्नुभएको छ मनिष जङजीले, हाई। त्यसपछि हामीलाई 1.3K ले अहिले पनि हेरिराख्नु भएको छ, thank you so much for watching me live. एउटा जोक्स कोरोनाको टपिकमा ब्रो, कोरोनाको टपिकमा जोक नान नान भन्छन् भन्न चाहिँ मान्छेले, तर मैले हानिरहेको थिएँ होइन, तपाईँले हेर्नुभयो होला सायद, हेर्नु भएको छैन भने हेर्नुहोस् अगाडिबाट। के छ जिटेन जी भन्नुभएको छ जङ्सन थापाले, एकदमै ठिक छ, तपाईँको के छ भनिदिनुहोस् होइन। साथीलाई फाइनलमा भोट गरेको जितेर खुसी लाग्यो भन्नुभएको छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद होइन। तपाईँहरूको भोटले नै जित्न सफल भएँ कमेडी च्याम्पियन होइन, नेपालको number 1 reality show comedy champion जित्न पाउँदा एकदमै गर्व महसुस गरेको छु। हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यसरी नै सपोर्ट गरिदिनु होला। एकदमै राम्रो कन्टेन्ट पर्फर्मेन्स दिने चाहिँ एउटा आफ्नो कोसिस गर्नेछु, भित्रबाट कोसिस गर्नेछु होइन, त्यही नै हो होइन। हजुरहरूको सपोर्टलाई चाहिँ म एकदमै त्यो सम्मान गर्छु, एप्रिसिएट गर्छु। केपीको भोइसमा दाजु भन्नुभएको छ उमेश चौधरीजीले, केपीको भोइसमा मैले अगाडि पनि गरेको हो, हजुरले चाहिँ म बुझिरहेको छैन क्या हजुरहरू केपीको भोइसमा होइन। केपीले अब ल तपाईँको केपीको भोइसमा म दुई तिनवटा कमेन्ट पढ्छु है त।
वा वा वा, पवित्र बाजीजीले त्यसो भन्नुभएको छ, केपीको भोइस के दाई भन्नुभएको छ रमन क्षेत्रजीले, मैले बोलिरहेको छु त होइन। तपाईँहरू कोरोनाबाट बच्नुहोस्, घरबाट निस्किनु भयो भने तपाईँहरूको ढनेसो भत्किन्छ, तपाईँहरूको चाहिँ घिचकमा हाल्छु म, विचार गर्नु होला, घरबाट निस्किनु होइन बाहिर, बुझ्नुभयो नि होइन। तपाईँहरू चाहनुहुन्छ भने म ऱ्याप पनि हाल्न सक्छु, केपी ओली हो नि त, जोसुकै कुरा गर्न सक्छु म, स्विमर पनि हो, प्रधानमन्त्री त हो नि, पोलिटिसियन पनि हो, ऱ्यापर पनि हो, बुझ्नुहोस्। तपाईँ ऱ्याप सुन्नुहुन्छ, यो आर्टिस्टको ऱ्याप हाल्न सक्छु म। यो 4 बोतल भोड्का भन्ने ऱ्याप सुन्नु भएको छ? ल सुन्नु, सुन्नु भएको छैन भने सुन्नुहोस्। मेरो सारी रात इन the बार, दारू पिउ लगातार, एकादश पिले ते बेदु पिउ बोतल 4, 4 बोतल भोड्का, कापेर रोजका, डाबुसको केही रोके, ना किसीले रोक्का।
यसरी ऱ्याप पनि हान्नुहुन्छ होइन। त्यसपछि एउटा बेस्ट पर्फर्मेन्स भन्नुभएको छ विजय श्रेष्ठजीले, बेस्ट पर्फर्मेन्स। अब पर्फर्मेन्सै दिन त सकिनँ लाइभमा सर, त्यसको लागि क्षमा चाहन्छु होइन। तर मैले जति सक्दो मिमिक्री गरेर के भन्नुभएको छ दुर्गा कटवालजीले, star scientist, great rapper and realistic politician भन्नुभएको छ। Yes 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 rapper KP Oli बाजे सबै हुनुहुन्छ, उहाँ मल्टी ट्यालेन्टेड मान्छे हो होइन। हिमेशजी हजुरलाई दिएको भोट खेर गएन र सन्दीप बराल एकदमै भोट खेर गएन, thank you so much vote हालिदिनु भएकोमा होइन। के छ जितेन दाजु भन्नुभएको छ, एकदमै ठिक छ ब्रो होइन, पुरै ठिक छ, तपाईँको के छ भनिदिनुहोस् होइन पुरै। त्यसपछि मार्क्स किधर है भन्नुभएको छ जक्सनजीले, मार्क्स इधर नहीं है ब्रो होइन। मार्क्स किधर है भन्दाखेरि मार्क्स पकेट में है, हम जब घर से बाहर निकलते हैं तब मास्क यूज करते हैं, लेकिन अभी हम घर के भीतर है ना, इसलिए मास्क यूज नहीं किया। सो इसके लिए चाहिँ आपको भी मैं कहना चाहता हूँ, अब इङ्ग्लिस मिसिन्छ कहिले कहिले हिन्दी मिसिन्छ, मेरो यस्तै हो होइन, मेरो हिन्दी नेपाली इङ्ग्लिस सब मिक्स हुन्छ होइन। तर मेरो जुनसुकै ल्याङ्ग्वेज चाहिँ फन्नी हुन्छ क्या, मैले बोल्न साथै फन्नी हुन्छ होइन। जितेन ब्रो कङ्ग्रास भन्नुभएको छ, thank you so much. धुर्मुसको भन्नुभएको छ अमूलजीले, धुर्मुसको मलाई आउँदैन नि त sir, I'm so sorry, धुर्मुसको आउँदैन मलाई होइन। त्यसपछि भोट हालेको पैसा त फिर्ता आउनु रहेछ त मिलन अधिकारी। ए भोट हालेको पैसा फिर्ता आउँछ मलाई पनि थाहा थिएन, यदि तपाईँलाई त्यस्तो थाहा छ भने ठिक छ मलाई भनिदिनु होला होइन। फिर्ता आउँछ भने म पनि फिर्ता माग्न चाहन्थेँ भोट हालेको पैसा। मैले पनि एउटा भोट हालेको छ, 6 रुपियाँ त छोड्नै भएन नि सर, मेरो 6 रुपियाँ गएको छ भोट हालेर। फाइनल मोमेन्टमा मैले 11 बजेर 58 मिनटमा एउटा भोट हालेको छु होइन। 6 रुपियाँ भने सानोतिनो कुरा हो, 6 रुपियाँले मार्क्स आउँथ्यो पहिला, अहिले पो आउँदैन त, अहिले पो 50 रुपियाँ पर्न थाल्यो त होइन। कुरो त्यस्तो छ।
नाना पाटेकरको मिमिक्री गर्नु पर्यो दाजु भन्नुभएको छ अभि कञ्चनले। ओहो, अब यहाँ चाहिँ मान्छेले मलाई गाली गर्छन् क्या, त इन्डियन है, इन्डियनको चाहिँ मिमिक्री गरेर बस्ने यस्तो सिचुएसनमा भनेर गाली गर्छन् होइन। उहाँले चाहिँ नाना पाटेकरको भोइस निकाल्नु भन्नुभएको छ। अब यो आर्टिस्ट फिल्ममा चाहिँ यस्तो होइन भन्नाले नाना पाटेकरको भोइस निकाल्दैमा ए त चाहिँ देशद्रोही हुने होइन, यस्तो यस्तो हुने कुरा होइन होइन, तपाईँहरूले बुझ्नुहुन्छ। ठिक छ, अब नाना पाटेकर होइन, उहाँको भोइस ट्राई गर्छु म होइन।
अच्छा है, बहुत अच्छा। भगवान का दिया हुआ सब कुछ है, धन है, दौलत है, शौहरत है, साला एक लड़की नहीं है। अच्छा है, हाँ, अच्छा है
भनेर भन्नुहुन्छ होला सायद, I think होइन। मेरो भोट चाहिँ युज भयो रे गौतम, कसरी युज भयो हजुरको, किन मैले बुझिनँ। युज भयो भन्नाले ठिक ठाउँमा गयो भन्नु खोज्यो, I don't know के भन्नुभयो। Thank you so much. Nisha थापाले सजन श्रेष्ठको गर्छु भन्नुभएको छ। सजन श्रेष्ठको म कसरी गर्नु सक्छु होइन, is my friend but म सक्दिनँ गर्न होइन। आफन्तको मात्र कमेन्ट पढ्नु भएछ भन्नुहुन्छ प्रेमी कठायट। ए मेरो आफन्त नि यति धेरै हुनुहुन्छ, मलाई थाहा नै थिएन होइन। 1.2K आफन्त हुनुहुन्छ होला सायद होइन, धेरै आफन्त हुनुहुन्छ, सबै तपाईँहरू पनि आफन्तै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सन्दीप छेत्रीको मिमिक्रीमा कहाँ आउँछ त सन्दीप छेत्रीको? बरु सन्दीप छेत्रीजी चाहिँ कन्ट्रोभर्सीमा फसेको कुरा चाहिँ मलाई थाहा छ है, तपाईँहरूले नि थाहा पाउनु भयो होला सायद होइन। कन्ट्रोभर्सी त होइन, त्यो विरोध भइरहेको छ सायद फेसबुकतिर चाहिँ होइन, यो चाहिँ क्रिस्चियनमाथि, क्रिस्चियन धर्ममाथि चाहिँ मजाक उडाउने भन्ने कुरो भइरहेको थियो। यस्तो कुरो चाहिँ मलाई हिन्दूको विषयलाई लिएर चाहिँ जोक बनाउँदा भएको थियो, उहाँलाई क्रिस्चियनको भयो है। तर वास्तवमा उहाँको कमेडी जुन छ मलाई एकदमै मन परेको थियो है, त्यो एकदमै, किन भन्दाखेरि जुन धर्ममा भएको नेगेटिभ पक्षमाथि चाहिँ उहाँले मजाक उडाएको हो, मजाक उडाउन पाउँछ होइन, नराम्रो पक्षमाथि मजाक उडाउन पाउँछ, ठिक छ, राम्रो पक्षको मजाक उडाउनु हुँदैन होइन, धर्मको मजाक उडाउनु हुँदैन, भगवान्को मजाक उडाउनु हुँदैन, त्यो म मान्छु होइन, म एकदम रेस्पेक्ट गर्छु धर्मलाई, सबैले रेस्पेक्ट गर्नुपर्छ। तर यदि नराम्रो पक्ष छ भने मजाक उडाउनु किन पाउने होइन, कुरो त्यहाँ हो क्या, होइन, कुरो त्यहाँ आउँछ। तपाईँहरू पनि एकपल्ट सोच्नुहोस्, नराम्रो पक्षको मजाक उडाउन पाउनुपर्छ होइन, त्यसको विरोध गर्नुपर्छ। हामीले मात्र होइन, इभन कमेडियनले मात्र होइन, जनताले पनि, अडियन्सले पनि विरोध गर्नुपर्छ त्यसको। त्यसपछि ब्रो दोहोरी हानिदिउँ न त एउटा रे, मिम बनाउनु काम लाग्छ हे तेरिका दिवसी, मलाई दोहोरी हान्न त कहाँ आउँछ र, दोहोरी हान्न आउँदैन होइन, अब त्यस्तो आउँदैन त कसरी हानु होइन, बरु तपाईँ हानिदिनुहोस् दोहोरी, हानेर चाहिँ मलाई पठाउनुहोस् मेसेन्जरमा होइन, म हेरौँला। माग्ने बुढाको भन्नुभएको छ होइन, अब माग्ने बुढाको आउँदैन मलाई, उहाँ बोल्दा चाहिँ यसरी बोल्नुहुन्छ होइन, कस्ताले ल्यास्ताले तेरा बारीको पाटा प्रेम चाहिँ थाहा हुन्छ बान्द्रीलाई यसरी भन्नुहुन्छ सायद होइन। म बच्चामा हेर्थेँ, मेरी बासु भन्ने सिरियल हेर्थेँ होइन, आउँदैन एक्ज्याक्टली, I'm so sorry. धमलाजीको जाओस् न एकचोटि, तपाईँ धमलाजीको भन्ने हुन्छ नि विकासजी, तपाईँ भनिदिनुहोस् हिमेश पन्तलाई किन धमलाको स्वर निकाल्न लाउनु भएको छ तपाईँले? नआउने मान्छेले यसरी लाउनु हुँदैन, तपाईँ भनिदिनुहोस् किन लाउनुहुन्छ? यही स्टाइल हो होइन, मिमिक्री चाहिँ होइन, मिमिक्री आर्टिस्ट चाहिँ होइन म, मलाई मिमिक्री गर्न आउँदैन, कन्टेन्ट बेस्ड कमेडी गर्छु। निशा थापाजीले सही हो, नराम्रोको ट्रोल नबनाए ट्रोलको जागिरी सकिने होइन भन्नुभएको छ होइन। ठिक छ, हिरो देखिएको छ आज। Thank you so much Sarojji. Himesh bro धेरै के उचाल्यो त बुझिनँ मैले, उहाँले के हात धोएर कमेन्ट गरौँ कोरोना भगाउने साइमन मगर्जी, हात धोएर कमेन्ट गरौँ होइन, हात धोएर लाइभ हेर्न बसौँ, ठिक छ, ठिक छ, मेसेज दिनुपर्छ होइन, यस्ता कुराहरू सन्देश दिनुपर्छ। Thank you so much. Ganga रिजालजी भन्नुहुन्छ हिमेशजी यतिखेर जनताको बारेमा बोल्नु पर्यो कोरोनाको विषयमा। गङ्गाजी रिजालजी मैले बोलिरहेको छु होइन, कोरोनाको बारेमा बोलिरहेको छु। नेपालमा लगभग 5 जना सङ्क्रमित भइसकेको अवस्था छ, विदेशतिर पनि एकदमै धेरै लागेको छ होइन। कोरोनाबाट बच्नको लागि जुन डक्टरहरूले खेल्नुभएको भूमिका चाहिँ एकदमै एकदमै सम्मानयोग्य छ होइन। डक्टरहरूले त्यसपछि नर्सहरूले चाहिँ जुन सेवा दिइराख्नु भएको छ उहाँहरूले एकदमै धेरै धेरै धन्यवाद। त्यसपछि प्रहरीले पनि जुन रूपमा चाहिँ काम गर्नुभएको छ त्यो पनि एकदमै हामीले सम्मान गर्नु योग्य छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। घरबाट निस्केकाहरूलाई चाहिँ होइन पुरा होइन लाठी चार्ज गरेर भित्र पठाउनु भएको छ, किनकि गभर्मेन्टले दिएको आदेश पालन गर्नुपर्छ। लकडाउन भनेको हामीले बुझ्नुपर्ने कुरा हो होइन, राम्रो कुरालाई हामी आफैले बुझ्नुपर्छ, सम्मान गर्नुपर्छ, त्यसपछि त्यसको पालना गर्नुपर्छ। यदि नगरेको खण्डमा प्रहरीले जे गर्नु परेको छ आफ्नो कर्तव्य निभाउनु भएको छ, उहाँहरूलाई पनि सम्मान छ होइन। कोरोनाबाट बच्नको लागि चाहिँ के गर्नुपर्छ हजुरहरूलाई थाहा छ, मेसेज आइरह होला होइन, सबै फेसबुकतिर सोसियल मिडियातिर पनि देखिरहनु भएको होला।
मैले पनि देखिरहेको छु, मैले आफूले सक्दो इन्फर्मेसन पनि फ्लो गरिरहेको छु सोसियल मिडियाको थ्रुबाट, हजुरहरूले पनि गर्नुहोस्। विशाल राजाजी, हिमेश पन्त मल्टी ट्यालेन्टेड मान्छे हो, तपाईँ मल्टी ट्यालेन्टेड मान्छे भन्नुहोस्। Thank you so much bro, love you भन्नुहोस्। Thank you so much, thank you. Good afternoon bro रे गौतमजीले, गुड आफ्टरनुन होस् म्यान। मेरो कमेन्ट स्किप भयो रे इन्दिराजी, मैले स्किप गरेको छैन ब्रो, दोहोरी हानिदिउँ न त एउटा भन्नुभएको छ, मिम बनाउनु काम लाग्छ। यही कमेन्ट फेरि रिपिट हान्नुभयो। अब मैले के दोहोरी गाउन सक्छु, मलाई कुन दोहोरी आउँछ ल भन्नु, कुन गीत गाइदिनु दोहोरी? दोहोरी अब होइन, दोहोरी भन्नाले दोहोरी मलाई कुन चाहिँ आउँछ त गीत, म आफैले थाहा छैन कि सर कुन गीत गाइदिउँ, कमेन्ट हान न यार एउटा, सायद मलाई आउनु सक्छ। चस्मा कति पावरको हो, चस्मा चाहिँ यतिकै लगाएको हो मैले होइन, जस्ट स्टाइलको लागि होइन, कुरो त्यस्तो हो। Best comedian of Nepal love you भन्नुभएको छ स्टार ओलीजीले, thank you so much, thank you,
आफ्नो बुवाले यहाँ यस्तै साथ लिएर आएको छ।
thank you. त्यसपछि हामीलाई अझै पनि थुप्रैजनाले हेरिराख्नु भएको छ होइन, हाम्रो म्याक्सिमम् 1.7 1817 1800सम्मले हेर्नुभएको थियो। Thank you so much. कोरोनाबाट बचाउनु एकदमै बच्नुपर्छ, हजुर बच्नुहोस्। इन्फर्मेसनको लागि धन्यवाद हिमेशजी भन्नुभएको छ नमराज भट्टजीले, thank you so much. Oh new चस्मा ओलीको ओलिकम ओलिकम रे निशा चापागाईजीले त्यसो भन्नुभएको छ। अझै टाउको हल्लाउन चाहिँ छोड्या छैनन् रे। ए टाउको हल्लाउँछु म होइन, अब के गर्नु त, हल्लिन्छ टाउको होइन, जे पनि हल्लिन सक्छ यहाँ, कुरो त्यस्तो छ। टिकटकमा आउने दाइ रे रामकुमार कटो आउला टिकटकमा, अब यस्तै फुर्सद भइरह्यो भने त अब उपाय नै छैन नि, जाने ठाउँै टिकटक त हो नि होइन, मेन डेस्टिनेसनै टिकटक हो जस्तो लाग्न थालिसक्यो मलाई त होइन। विशाल गौतम टिकटकमा पुग्यो नि त होइन, ऊ स्ट्यान्डअपबाट स्टार्ट गरेको थियो, त्यसपछि भ्लग बनाउनु थाल्यो, कता कता गर्नु थाल्यो, अहिले फाइनली टिकटकमा गएर बसिरहेको छ। भन्नाले मेन डेस्टिनेसन कमेडियनहरूको टिकटकै हो कि जस्तो पनि फिल भइरहेछ है। त्यसो हिमेशजी के भन्नुभएको छ, झम्के गुलेली भन्ने गीत गाउँ राजा रे निर्मल भण्डारी, झम्के गुलेली मा आउँदैन नि सायद होइन, झम्के गुलेली आउँछ र आउँदैन, म अलिकति के आउँछ त मैले बिर्सेँ के, यता पनि के सजेसन दिउँ त के आउँछ मलाई। लाइभमा त मान्छे घटे जस्तो छ नि, हल्का दिनु पर्यो के अरे। अब लाइभमा यस्तो हो, अब कसैले छोड्दै जान्छन् होइन, कसैले हेर्दै जान्छन्, यस्तै घट्ने बढ्ने भइरहन्छ, यसमा प्रब्लम छैन। बरु गीत पो गाउन आयो नि त मलाई। त्यसपछि ए एउटा गीत है, मेरो फेरि भोइस राम्रो छैन है, मेन कुरो त्यो होइन, एउटा सङसम्म याद छ होइन, धादिङ जिल्ला बैरेनी आएको नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। एकदमै मनपर्छ यो गीत मलाई होइन। अनि अर्को एउटा सङ थियो कि पुरानो सङ होइन, आज मलाई उनीको पछ्यौरी जाजाडो लगाइरहेछ, एकदम मनपर्छ मलाई गीत होइन।
झझल्को आइरहेछ।
आइरहेछ।
जाड जाड लगाइरहेको छैन, झझल्को आइरहेछ।
ए I don't know होइन, यस्तै यस्तै त्यो भाका यस्तै थियो होइन, मलाई मनपर्छ होइन, लोकगीत पनि मनपर्छ मलाई। मान्छेहरूले भन्छ लोकगीतको मजाक उडाइस् भनेर पनि कतिले भन्नुभएको थियो। मैले ऱ्यापको चाहिँ त्यो जुन क्यारेक्टर निभाउँदाखेरि वास्तवमा त्यो होइन होइन, किनकि एउटा ऱ्यापरले चाहिँ ऱ्यापरको पर्सेप्सन के हुन्छ भन्नाले ऱ्यापप्रति होइन, ऱ्याप भन्दा चाहिँ ऱ्याप नै बेस्ट हो भन्ने त्यो थट हुन्छ नि, त्यसलाई चाहिँ मैले चाहिँ कमेडीको थ्रुबाट चाहिँ एक्सप्रेस गरेको हो। यसमा गलत नलिनु होला होइन, म लोकदोहोरीको सम्मान गर्छु, पहिला पनि गर्थेँ, आज पनि गर्छु र भोलि पनि गर्नेछु। त्यसपछि ऱ्याप ब्रो भन्नुभएको छ, ऱ्याप मैले हानिसकेँ, it's too much over eating bro रे। अब ओभर इटिङ मैले धेरै खाएको छैन होइन, त्यस्तो नभन्नु होइन, म हल्का मोटो देखिएको होला, नो प्रब्लम। सुनिल छेत्रीको गीत लोकदोहोरी भन्नुभएको छ, म चिन्दिनँ उहाँलाई है। सालको टपरी आउनु सर भन्नुभएको छ ज्ञानु आचार्यजीले। सालको पाता टपरी हुने हेबरै, त्यसपछि नहुने सल्लाइको हो कि त्यही होइन, के हो कि त्यही हो, हो कि मलाई थाहा छैन है यो है, म आउँदैन, I'm so sorry होइन, किनकि मलाई मन त पर्छ, सुन्न मनपर्छ, मलाई लिरिक्स याद हुन्न, सो I'm so sorry. त्यसपछि अझै हामीलाई 900 भन्दा माथिले हेरिराख्नु भएको छ होइन। You're rapper or comedian भन्नुभएको छ गौतम श्रेष्ठजीले। म बोथ, सरी म ऱ्यापर, म आफूले आफूलाई ऱ्यापर मान्दिनँ है सर, म ऱ्यापर त म कमेडियन हो भनेर त म मान्छु होइन, किनकि मैले अब प्रुभ गरेको छु त्यही भएर म मान्छु। तर अब ऱ्यापर हुँ भनेर मैले प्रमाणित गरेको छैन होइन, जुन सङ अफिसियल सङ निकालेको छैन, एल्बम निकालेको छैन, त्यसो म मान्न सक्दिनँ। मेरो प्यासन छ ऱ्यापमा, त्यही मात्र भन्न चाहन्छु।
कोरोना सम्बन्धी नि केही जाओस् दाजु रे। मैले अघि पनि भनिसकेँ, हजुरले चाहिँ यो भिडियोलाई फेरि एकपल्ट अगाडि गएर हेरिदिनु होला होइन। म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, ऱ्याप हान्ने टाइपको हो भने दोहोरी गाउने पनि पाखे हो जिटेन है। यस्तो मैले भनेको छैन है, दोहोरी गाउने पाखे हो कहिले पनि भनेको छैन। यदि तपाईँले भन्नुभएको छ भने एकदमै गलत हो, त्यस्तो होइन। मैले के भनेको थिएँ थाहा छ होइन, ऱ्याप होइन, दोहोरी गाएर चाहिँ इन्द्रेणीमा जानुभन्दा होइन ऱ्याप गाएर चाहिँ जेल जानु नै ठिक हो नि होइन भनेर चाहिँ भनेको हो। यसको थट के हो त भन्दाखेरि जस्तै ऱ्याप गाएर चाहिँ अलिकति खतरा भएर जेल जानु चाहिँ ठिक हो होइन, बरु नराम्रै गर्नु चाहिँ ठिक हो, त्यस्तो फिल हुन्छ, थट आउला भनेर चाहिँ मैले त्यो एक्सप्रेस गरेको हो होइन। यस्तो लोकगीत गाउँदामा यस्तो हुने उस्तो हुने त्यस्तो भन्नु हुँदैन। लोकगीतलाई सम्मान गर्छु म, सम्मान गर्नुपर्छ, मनपर्छ, मैले सुन्छु पनि होइन, कुरो त्यही हो। एउटा जिटेन स्टाइलमा एउटा हानिदेऊ न ब्रो भन्नुभएको छ होइन। मैले ऱ्याप हान ऱ्याप हान भन्नुभएको छ, मैले ऱ्याप अघि नै कति हानिसकेँ, धेरै हानिसकेँ होइन। तपाईँहरू हेर्नुहोस् अगाडि गएर। लभ you bro भन्नुभएको छ सदैव पुरीजीले, thank you so much, love you too man. Okay दाइ you only joker हो नि भन्नुभएको छ। ओके I'm okay joker होइन, जोकरले जोकर भन्छ भने ठिकै छ, I'm joker होइन। क्या ऱ्याप पढ्तिर बुझिनँ मैले होइन। सालको पात नाए दोहोरी गाउनु न त आछ भने रे, मलाई अहिले आउँदैन है सर, thank त्यो लिरिक्स मलाई याद हुन्न होइन। त्यहाँ अरूको पनि कमेन्ट पढौँ भन्नुभएको छ, पढिरहेको छु नि प्रिन्सजी, मैले अरूको पनि कमेन्ट पढिरहेको। हेलो दाइ के छ भन्नुभएको छ दिपेशजीले, एकदम ठिक छ, हजुरको के छ? कसैको क्यारिकेचर सुनौँ न राजन शर्माजीले होइन। तपाईँहरूलाई म शाहरुख खानको क्यारिकेचर मिमिक्री सुनाउँछु है त। शाहरुख खान, ए सोनिया देखो मैं तुम्हारे साथ एक बात कहना चाहता हूँ, अगर तुम मुझको नहीं मिली तो मैं तो जिंदाबाद नहीं पाऊंगा। ए तुम बात को समझ रहे हो ना? ए सोनिया ए भन्छ होला होइन, सायद मिमिक्री यही नै हो जस्तो लाग्छ मलाई होइन, जस्ट ट्राई गर्छु म। हल्लिएको चाहिँ किन हो यत्रो रे है, हल्लिनु मन लाग्छ मलाई, किन हल्लिन्छु I don't know होइन, I don't know man. ओ भाइ मारो मुझे मारो, केपी ओलीको भोइसमा रे। केपी ओलीजीले चाहिँ यो डायलग भन्नुभयो भने के भन्नु होला होइन, ओ भाइ 12 बज्यो, 12 बज्यो, ओ भाइ 12 बज्यो, सायद यसै भन्नुहुन्छ होला होइन। जिटेन दिउँ ब्रदर जिटेन रे होइन, पुरा जिटेन दिइरहेको थियो मलाई, अघिदेखि पनि दिइरहेको थियो होइन। मलाई चाहिँ होइन एकपल्ट चाहिँ होइन पोखराको सोको लागि चाहिँ अफर आएको थियो कि होइन, सन्दीप ब्रोले पनि त्यो सोमा चाहिँ पर्फर्म गर्ने भनेर होइन। तर सन्दीप लामिछाने ब्रदर हुनुहुन्छ नि होइन, पुरै त्यो क्रिकेट खेल्नुहुन्छ नि, उहाँको र मेरो करियर चाहिँ पुरै उस्तै उस्तै छ क्या होइन। उहाँ चाहिँ डल्लो फालेर चम्किनु भयो होइन, म चाहिँ पुरै डल्लो खाएर चम्केँ क्या होइन। यामा बुद्धको ऱ्याप गर्नु न ब्रो भन्नुभएको छ खिमुजीले। यामा बुद्धको ऱ्यापमा लिरिक्स बिर्सिन्छु कि उहाँको चाहिँ एउटा ऱ्याप थियो नि, बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि, हामी घुम्न जान्थ्यौँ राति राति भागी भागी बाउ आमालाई ढाँटी, मर्न र मार्न एकअर्काको लागि सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी, यस्तै टाइपको थियो। उहाँ एकदम उहाँ लेजेन्ड हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मेरो एकदम सम्मान छ। त्यसपछि सिङ्गापुरमा त लकडाउन भएको छैन ब्रो भन्नुभएको छ पुनम थापाजीले। हो र, सिङ्गापुरमा लकडाउन भएको छैन अरे, तर पनि स्टे सेफ भन्न चाहन्छु होइन। लकडाउन नभए पनि त्यसो भए मास्कको युज गर्नु होला, सेनिटाइजर युज गर्नु होला होइन। एकदमै खानेकुरामा पनि एकदम विचार पुऱ्याउनु होला, एकदमै त्यो शक्ति बढाउने होइन, आत्मबल बढाउने, त्यो शक्ति बढाउने कुराहरू खानु होला के, जुन शरीरलाई चाहिँ भन्नाले के गर्ने भन्छ नि त्यसलाई, शरीरलाई चाहिँ अलिकति इम्युनिटी बढाउने, हुष्टपुष्ट बनाउने कुराहरू खानु होला, जसले गर्दा चाहिँ कोरोना लाग्न नपाओस् होइन।
इम्युनिटी बढाउनु।
अब तपाईँहरूलाई चाहिँ लकडाउन गरेर बाहिर निस्किनु दिएछ कि दिएको छैन, अब सिङ्गापुरमा भन्नु कहाँ निस्किनु दिएको छ अरे भन्नाले त्यस्तो लागेको छैन अरे, ठिकै छ, नो प्रब्लम, तर सेफ चाहिँ रहनुहोस् त्यही भन्न चाहन्छु। ब्रो कमेडी च्याम्पियनले पैसा दियो, विवेकजीले त्यसो भन्नुभएको छ, कमेडी च्याम्पियनले पैसा दिएको छैन, पैसा दिनुहुन्छ, यसमा प्रब्लम छैन। लौ कडा आयो ब्रो भन्नुभएको छ लाउरे आशिषजीले। हो उहाँ लाउरे आशिष भने आशिष राणा त होइन नि होइन, आशिष राणा लाउरे चिन्नुहुन्छ होला नि होइन, छ नि एउटा लाउरे भन्ने होइन। 22 वर्ष ठिटो म 32 चोटि चोट खाएको, 33 चोटि पुग्ने डरले भागेको म पाउसोमाको, 10 वर्ष बितिसक्यो नेपाललाई मेरो बाउ बनाएको, यस्तो यस्तो ऱ्याप हान्नुहुन्छ नि लाउरेजी होइन। यो सुजन लिम्बुजीले भन्नुभएको छ होइन, पैसा खुवाएर कमेडियन भएर किन भुक्दैछ यो तोर्पे भन्नुभएको छ। ओहो, उहाँको चाहिँ एकदम रमाइलो लाग्यो उहाँको त्यो बोली स्टाइल होइन, मलाई पनि सिक्न मन थियो, हजुरले मलाई सिकाइदिनु होला होइन। एकदम राम्रो छ पैसा खुवाएर होइन। अब पैसा त ठिकै छ अब होइन, पैसा खुवाउने नखुवाउने भन्ने कुरा त अब तपाईँहरूलाई थाहा नै होला होइन। अब पैसा मसँग त एकदमै धेरै छ होइन, म त अब मेरो त बिजनेस छ क्या। हेर्नुहोस् नेपालको यो विनोद चौधरी पछि चाहिँ पछिको दोस्रो धनी सायद मै नै होला क्या होइन। म त लाखौँ लाख खर्च गर्ने क्षमता भएको मान्छे हो नि त, लास्टै धेरै पैसा होइन, मसँग लास्टै धेरै पैसा छ। तपाईँलाई चाहियो भने मसँग खबर गर्नु होला होइन, म तपाईँलाई 1-2 करोड दिन तयार छु। कुरो चाहिँ त्यस्तो हो सर। दाइ कार आएपछि हामीलाई नि घुमाउनु पर्छ है धादिङ भन्नुभएको छ शिवहरू लामिछानेजीले। हुन्छ कार आएपछि घुमाउला होइन, ठिक छ। केस नम्बर 420 नै हान्दैन ब्रो भन्नुभएको छ, त्यो म हान्नु सक्दिनँ है, त्यस्तो हान्नु हुँदैन। केस नम्बर 420 सीतामाथि के गीतामाथि हात राखी कसम खानुहोस् भन्दाखेरि चाहिँ उसले भन्छ होइन, अदालतमा के गीतामाथि हात राखी कसम खानुहोस् भन्दा लाउरेले भन्छ के भन्छ, सीतालाई आँखा लाउँदा त यस्तो भयो, गीतामाथि हात राख्यो भन्छ भने के होला भन्ने थियो होइन। एउटा जोकै थियो ऱ्यापमा चाहिँ, बट त्यो म भन्न सक्दिनँ। ब्रो कार पायो कि नै भन्नुभएको छ, कार पाएको छैन। के छ मेरो भाइ भन्नुभएको छ निरज पुडा सैनीले, एकदमै ठिक छ हजुरको के छ। र म लाइभबाट बिदा हुन चाहन्छु होइन, तपाईँहरूले लाइभ भिडियो सेयर गरिदिनु होला। मेरो कमेडी मनपर्छ भने मलाई फलो गर्नुहुन्छ भने आगामी दिनमा पनि सपोर्ट गर्दै गर्नु होला। म कमेडीको क्षेत्रमा केही गर्ने चाहिँ कोसिस गरिराखेको छु र आगामी दिनमा पनि गर्नेछु। मेरो आफ्नै युट्युब च्यानल पनि छ, हिमेश पन्त नामको अफिसियल युट्युब च्यानल चाहिँ मेरो पर्सनल, तपाईँहरूले चाहिँ गएर त्यस सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोहरू हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। म अब बिस्तारै एक्टिभ पनि हुन्छु है, त्यसमा एक्टिभ हुन्छु, युट्युब च्यानलमा एक्टिभ हुन्छु नै। त्यो बाहेक हाम्रो वर्ल्ड टुर पनि हुन्छ यो लकडाउन पछि होइन। त्यसपछि हाम्रो टेलिभिजन सो पनि आउँदैछ, च्याम्पियनको चटके नाम अहिले चाहिँ नाम राखेको छ, त्यो चेन्ज पनि हुनसक्छ, तर टेलिभिजन सो आउँछ, तपाईँहरूले त्यसमा पनि सपोर्ट गरिदिनु होला। र हामी देश विदेशमा सोहरू पनि गर्दैछौँ, त्यहाँ पनि आइदिनु होला। हजुरहरू टाइम मिल्छ भने टाइम मिलाएर आइदिनु होला र सपोर्ट गर्दै गर्नु होला होइन, लाइभमा जोइन गर्दै गर्नु होला। हजुरहरूसँग कुरा हुन्छ नै होइन, यसरी नै कुरा गर्दै गरौँला। Thank you so much जति पनि जसले मलाई सपोर्ट गर्नुभयो, कमेडी च्याम्पियनको विनर बनाइदिनु भयो, भोट दिनुभयो, thank you so much छु। र त्यही भन्न चाहन्छु, कोरोनाबाट बच्नुहोस् होइन, कोरोनाबाट बच्नको लागि लकडाउनलाई फलो गर्नुहोस्, पालना गर्नुहोस्, त्यही नै हो। त्यसपछि बेला बेलामा हात धुनुहोस् होइन, सेनिटाइजर युज गर्नुहोस्, अलिकति जुन इम्युनिटी पावर बढाउने कुराहरू खानुहोस्। त्यही भन्दै यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। स्टे सेफ, स्टे होम होइन। त्यसपछि thank you so much for watching me live. Video share गरिदिनु होला है। Thank you so much guys, thank you, thank you.